भवन कब्जा गरिसकेको छ युवा पुस्ताले। तपाईँ देख्न सक्नुहुन्छ, यति बेला युवा पुस्ता संसद भवनभित्र प्रवेश गरिसकेको अवस्था। गणतन्त्र सिद्धियो भन्दै युवाहरू नारा लगाइरहेका
अति भइसक्यो क्या, होइन? न नेपालमा रोजगार छ, न स्वास्थ्य छ, न शिक्षा छ। त्यसैमा पनि सामाजिक सञ्जाल बन्द गरिदिएको छ। धेरैको रोटी रोजी, धेरैको रोजगार खोसिएको छ यसमा पनि। अनि अब स्वास्थ्यकै कुरा गर्ने हो भने, मेरै कुरा गर्ने हो भने नेपालमा इलाज नभएर म यहाँ इन्डियामा बसेको छु स्वास्थ्यको लागि। अनि अब रोजगारको कुरा गर्ने हो भने हामी नेपाली युवाहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू नगएको रोजगारको लागि कुनै कन्ट्री नै छैन। प्रत्येक
छन् भने दसयौँको सङ्ख्यामा यति बेला संसद भवनभित्र प्रवेश गरिसकेका छन्। नेपाल प्रहरीले पानीको अवस्था एकदमै नाजुक बनिसकेको छ। देख्न सक्नुहुन्छ, घुँडा भइरहेको अवस्था छ भने यति बेला भागा भाग
यस्तो पानीको फोरा अनि ग्यास खानुको युवाहरूलाई सिद्धि छ, होइन? रहरले त्यहाँ 100 रुपियाँको बजेट आउँछ, तर त्यो 100 रुपियाँ तल गाउँमा आउँदा समेत त्यो 10 रुपियाँको पनि काम हुँदैन। खाँदै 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 टोटली खाइसकेका हुन्छन्। लास्टमा बचेको कुचेको थोरै, अब त्यो जति बचेको छ त्यो चिजले त्यो गुणस्तर चिज त बन्दैन नि त। अब बाटो पिच गरेको हुन्छ, 2 दिनमा निक्लिहाल्छ, त्यो किन हो त? अब 100 रुपियाँको बजेट माथिबाट आएको हुन्छ, खाँदै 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 तल 10 रुपियाँको अनि कहाँबाट बन्छ त? नेपाललाई सम्झिँदा अत्यन्तै दुःख लाग्छ, साँच्चीकै हो।
देख्न सक्नुहुन्छ, घुँडा भइरहेको अवस्था छ भने यति बेला भागा भागको स्थिति सिर्जना भएको छ। देख्न सक्नुहुन्छ।
प्रहरीले पनि के गरौँ त क्या, उनीलाई पनि बाध्यता छ। अब माथिबाट आदेश आएको हुन्छ, त्यो आदेश पालना गर्नुपर्ने हुन्छ। अब आदेश पालना नगर्ने हो भने अब उनीलाई पनि गाह्रो छ, होइन?
यो नयाँ बानेश्वरको दृश्य हो। रणमैदान बनेको छ। यति बेला अवस्था एकदमै नाजुक बनिसकेको
नयाँ पुस्ताहरू आउन खोजिरहेका छन्, नयाँ पुस्ताले के गर्न खोजिरहेका छन्। अब नयाँ पुस्ताहरूलाई कसरी निमुट्ने, कसरी चाहिँ यिनीहरूलाई साइड लगाउने त, फेरि पनि हाम्रो सत्ता आओस् भन्ने खालको चाहिँ नि उनीहरूमा परेको छ। अब डराएका छन्, नयाँ युवाहरू आएका छन्, डराएका छन्। यिनीहरूको जान त सातो गइसकेको छ यिनीहरूको, तर पनि सुध्रिने ठाउँमा बिग्रिने किन भने क्या, होइन?
छ। देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ।
एकजना युवालाई चाहिँ गोली हानेका छन्, होइन, यो प्रदर्शनको समयमा। अब हुन त प्रहरीले कसलाई हान्न खोजेको, कसलाई लागेको, अथवा अब जान बुझेर हानेका हुन् या अन्जानमा हानेका हुन्, तर चाहिँ
तपाईँ देख्न सक्नुहुन्छ, यति बेला आन्दोलनकारी र प्रहरीबीच झडप सुरु भइसकेको छ। यति बेला मुङ्गामुङ्गाको स्थिति आइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ, प्रहरी र प्रदर्शनकारी बीच झडप भइरहेको अवस्था छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रहरी र प्रदर्शनकारी बीच दृश्य तपाईँलाई हामी नयाँ बानेश्वरबाट देखाइ।